केबुल कार राम्रो।
सानो त्यो झ्यालमा अलिउ नगर ल, अडेस नगर ल, टच नगर के।
सानो कानमा त भयो उयो उभियो गाह्रै छ निचे कि।
नउभौ।
के हुन्छ त?
अँ हुँदैन,
के भयो सुज के भयो छोरा?
नउभौ।
अघि त्यत्रो बङ्गालीहरू उफ्रिँदा त के भएन त्यो जात।
अँ भने कस्तो उफ्रेको है,
सानो बच्चा उभिँदा
कहिले यता कहिले उता कहिले यता, छ्या
केही नदेखेको जतिकै गर्छ नि झन्।
कस्तो उफ्रेको त ल, अर्काको सातो गइसक्यो, उनीहरू यता उफ्रिन्छ उता उफ्रिन्छ, छ्या।
उभिएको उभिएको।
एक साल त हिँडेर पनि आयो यहाँ त।
सानो डराएको तिमी?
यो बाटोबाट हिँडेर
यसलाई के थाहा के भयो।
गएर हल्लिरह।
यही बाटोबाट हिँडेर आएको त नि हामी। उयहाँसम्म माथि त गएन।
त्यहाँ आइपुगेर माथि नगए किन नि?
अँ हिँडेर आएको कहाँ, यता हिउँ पऱ्यो अनि त्यो माथि पो गयो।
अनि ऊ यहाँ टन्नै परेको थियो नि त, त्यही भएर क्या। मम्मी त आउन सक्दैन क्या, नत्र चढाइदिनु हुन्थ्यो है
आएर गइसक्नु भयो त नि टेन्सन।
केबुल कारमा के सक्दैन नि।
त्यही केबुल कार नचढ्ने भनेर त अनि बाइकमा लिएर यता त्यत्रो बाटो
मेरो त मोटोले ठाउँ छ, दिदी पनि सक्दैन बाबा। आहा
सकिहाल्छ नि। दिदीले रोटी पनि खेले होइन?
हार्दियो भनेर कति अचम्म भएको थियो त्यसलाई हाँस उठेन।
तपाईँ खेले कि नखेले?
म खेलेँ, मलाई त मजा लागेको थियो झन् त्यसमा। सुरु सुरुमा चाहिँ डर लागेको थियो,
मलाई केही
पोर्ट्रेटमा त्यो मात्रै आउँछ।
जाँदा त केही डर लाग्दैन कि, आउँदा मात्रै हो मलाई डर।
हेलो भन्ने सानो, हेलो भन्ने।
खै बाबा तिम्रो?
यसो आऊ त प्रशंसा।
बाबा त छैन।
कस्तो रिङ्गटा लाग्यो मलाई भन न के।
आमा कति फोहोर हो।
अब फेरि तपाईँको पालो हल्लिन है।
तिमी डन हो डन, तिमी डन हो डन।
अघि बङ्गालीहरू हल्लिएर सातो गएको थियो, फेरि अहिले उसको पालो।
के हल्यो अरे? के रे? बङ्गाली भन न।
मधेसीहरू।
यसलाई खिच न तेर्सो पारेर।
बेबी के गुडेछ माथि? के हो
डल्लो डल्लो ऊ डल्लो।
तिमी जस्तै डल्लो डल्लो। कताबाट डाँडो कटो।
म त डन हो डन भन्ने सानो।
ए हो भन्ज्याङ।
ऊ कहाँ केमा चढिरहेको छ भनेर होला।
भन्ज्याङ यत्रो ठुलो होटल छ त्यहाँ।
अनि यस्तो बाटो छ भिरालो, अनि गाडी
रमाउँदैछ।
म त सक्दिनँ के चलाउनु।
त्यही त खिच्दा चाहिँ खिचेको छैन होला।
धेरै पुरै डाँडो काँडै।
फोटो खिचिदिनु हाम्रो त।